यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रमसम्म 2076 साल असार महिनाको 10 गते मंगलबारको लागि र सँगसँगै हामी हरेक दिनको राशिफलमा भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ र राशिफलमा आजको दिनको विशेषता, के काम गर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किने, राहुकाल कुन हो, विशेष समय कुन हो, विशेष काम गर्ने विशेष राम्रो समय कुन हो, यो सबै कुराहरू जोड्ने गरेका छौँ। र सँगसँगै अबदेखि हामी हरेक महिनाको 10 गते 11 गते हामी पोखरामा आउनेछौँ, पोखरामा रहनेछौँ। 10, 11 तपाईले सम्पर्क गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ हामीसँग भेटघाट गर्नका लागि। हाम्रो मोबाइल नम्बर त्यही नै हो, यही नम्बरबाट युट्युबमा सर्च गर्न सक्नुहुन्छ, तुलसी गुरु भनेर युट्युबमा सर्च गर्न सक्नुहुन्छ वा हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा रहने साथीहरूले आफन्त इष्टमित्रलाई हामीसँग पोखरामा भेट गराउन चाहनुहुन्छ भने यही मोबाइल नम्बरमा भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ, 9841405073। अब सुरुवात गर्दैछौँ राशिफल 10 गते असार महिनाको मंगलबारको लागि। यो भौमाष्टमी व्रत परेको छ 10 गतेको दिनमा भने गोरखकाली पूजा परेको छ। देवपाटनमा त्रिशूल यात्रा हुँदैछ भने भूमि पूजा पनि हुने दिन हो यो। सँगसँगै ज्योतिष शास्त्रले मंगलबारको लागि उग्र संज्ञक बार भनेर बताएको छ। उग्र संज्ञक बारमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तश्राप रगत बगाउने काम, जग्गा जमिनको काम र सँगसँगै यस्ता कामहरू गर्दा राम्रो हुन्छ भनेर बताउँछ भने इस्वी सन् 2019 जुन महिनाको 25 तारिक परेको छ। सँगसँगै शकसंवत् 1941 परेको छ। परिधावी नाम संवत्सर परेको छ। उत्तरायण ग्रीष्म ऋतु। नेपाल सम्वत 1139 तछलागा। आषाढ कृष्ण पक्षको अष्टमी तिथि परेको छ। अष्टमी तिथिलाई ज्योतिषशास्त्रले जया तिथि भनेर बताएको छ। तृतीया, अष्टमी र त्रयोदशी तिथिलाई जया तिथि भनिन्छ। रातिको 1:13 अष्टमी तिथि पर्छ भने यो अष्टमी तिथिका दिनमा चाहिँ मुद्दा, मामिला, हात हतियारको काम राम्रो मानिन्छ। यस्तो काम गरियो भने राम्रो हुन्छ भनेर बताइन्छ। सँगसँगै राति 1:13 पछाडि चाहिँ नवमी तिथि सुरु हुनेछ। नक्षत्रमा उत्तरभाद्रपदा नक्षत्र रहेको छ रातिको 3:31 उत्तरभाद्रा नक्षत्र चाहिँ ध्रुव संज्ञक नक्षत्र भनेर बताइन्छ भने ध्रुव संज्ञक नक्षत्रमा चाहिँ लामो समयसम्म रहिरहने काम, स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने यस्ता कामहरू राम्रो मानिन्छ भने योगमा सौभाग्य योग रहेको छ। सौभाग्य योग रातिको 10:12 रहन्छ। त्योभन्दा पछाडि शोभन योग रहन्छ भने करणमा बालव करण रहेको छ। दिउँसो 12:23 त्योभन्दा पछाडि कौलव करण सुरु हुनेछ। रातिको 1:13 त्योभन्दा पछाडि चाहिँ तैतिल करण सुरु हुनेछ। सँगसँगै आनन्दादि योगमा सिद्धि योग परेको छ। आनन्दादि योगको कुरा अर्थ शब्दका आधारमा रहन्छ, सिद्धि प्राप्त हुन्छ भन्ने हिसाबमा सिद्धि योग हो भने चन्द्रमा मीन राशिमा रहेका बेलामा यात्राको क्रममा चन्द्रमाको सम्मुख वा दाहिना यात्रा गर्नु भनेको आधारमा चन्द्रमाको स्थान उत्तर दिशा हुन्छ। उत्तर वा पश्चिम दिशाबाट यात्रामा निस्कनु भयो भने विशेष राम्रो हुन्छ। ज्योतिषशास्त्रले यसरी बताएको छ। संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व मानेका आधारमा, देवत्व भावको रूपमा लिएका आधारमा यो दिशा हो। सँगसँगै अझ फलिफापूर्ण बनाउन चाहनुहुन्छ भने तपाईँले चराचुरुङ्गीलाई चारो दिनु, दाहिने परिक्रमा गरेर जानु, मठ मन्दिरको आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर जानु, यो राम्रो मानिन्छ भने काठमाडौँमा सूर्योदय बिहान 5:11 भयो। सूर्यास्त साँझ 7:01 हुनेछ। दिनमान 34 घटी 5 पलाको रहनेछ। पञ्चक परेको छ अहिले। पञ्चकको समयमा अन्तिम दाह संस्कार पद्धति गर्दा सोच विचार गरेर गर्नुपर्छ। यो समयमा लेनदेन तथा व्यापार जस्ता कुराहरू वर्षक ठूलो व्यापार, ठूलो जोखिम मोल्ने काम नगर्दा राम्रो हुन्छ भने पञ्चकको समयमा खाट बनाउनु अशुभ मानिन्छ। यो समयमा बनाएको खाट वा दाउरासँग सम्बन्धित काम कारवाहीले आगो लागेको सम्भावना राख्दछ भनेर बताइन्छ भने शव दाह गर्नुपर्ने स्थिति भयो, दाह संस्कार गर्नुपर्ने स्थिति भयो भने शवसँगै कुश वा आँटाको पुतला बनाएर जलाउने प्रक्रिया रहेको छ। यो दोष कटाउने कुरा गरुड पुराणमा लेखिएको छ। पञ्चकको समयमा दक्षिण दिशाको यात्रा गर्नु राम्रो मान्दैन, यो कुरा विचार गर्नुहोला। सँगसँगै आजको विशेषतामा भौमाष्टमी, गोरखकाली पूजा, देवपाटनमा त्रिशूल यात्रा, भलभल अष्टमी, भूमि पूजा यसरी परेको छ भने सर्वार्थसिद्ध योग पनि परेको छ। यो चाहिँ सर्वार्थसिद्ध योग चाहिँ रातिको 3:31 सम्म रहन्छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। यात्रा पनि रमाइलो हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने समय त्यति राम्रो छैन। गलत विचार बढ्ने समय छ। समयमा सही निर्णय गर्न सकिँदैन कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने परिश्रम गर्दा अरूको विश्वास पनि जित्न सकिनेछ, अधुरा काम बन्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने प्रयास गर्दा प्रेममा सफलता पाइनेछ र वैवाहिक बन्धन पनि प्राप्तिको योग रहेको छ, प्रयास गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने गलत विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने यस्तो किसिमको समस्या रहेको छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने सफलताले मन रमाउनेछ, धन मनज्ञ कमाउने अवसर मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि भने ठूला व्यक्तिको आशा र भरोसा पनि तपाईप्रति रहिरहनेछ। बोल्दा धेरै कामहरू सहज हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सहयोग र नयाँ मित्रको आगमनले अन्तत आफ्नो मन प्रसन्न हुनेछ। अन्य विविध फाइदा पनि हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने परिश्रमले आफ्नो लक्ष्य पूरा गर्न सकिनेछ। नोकरी र राजनीतिमा केही अप्ठ्यारोको सामना गर्नुपर्ने समय छ। यो रह्यो विशेष राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। विशेष जानकारीमा सबभन्दा राम्रो समय चाहिँ 9:13 देखि 10:13 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। यस्तो बेलामा काम गर्नुभयो भने विशेष राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ भने राहु काल दिउँसो 3:32 देखि दिउँसो 5:15 सम्म रहेको छ। र सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ, प्रगति उन्नति गर्न सक्नुहुनेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो दोहद हो, हरेक दिनको दोहद अलग अलग रहन्छ। सामान्यतया हामी बिहिबारको दिनका लागि भनेर बनाइएको दही नै सधैँको लागि दोहद भन्ने बुझ्छौँ, तर त्यो गल्ती हो। यस अर्थमा हामीले हरेक दिनको राशिफलमा यस किसिमका दोहदहरूको बारेमा कुराकानीमा जोडिरहेका हुन्छौँ। तपाईँले विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामी हरेक महिनाको 10 गते अनि 11 गते पोखरामा रहनेछौँ। तपाईँले आफन्त इष्टमित्र वा तपाईँ आफैले पनि स्वयंमा पनि भेट्न सक्नुहुन्छ। हामीलाई टेलिफोन वा भाइबरमा सम्पर्क गरेर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यही नम्बरमा भाइबर, यही नम्बरबाट युट्युब, यही नम्बरबाट तपाईँले फेसबुकमा, गुगलमा सर्च गरेर भेट्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई झन धेरै धन्यवाद। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।